तामाङ सोसाइटी अफ टेक्सासको प्रथम अध्यक्ष सेरिङ तामाङले टुङ्ना बजाएर सबैलाई स्वागत गर्नुभएको थियो।
त्यसकारण आफ्नो खुसीहरू आज आफ्नो मायालुसँग बाँडौँ।
हुन्छ, लास्टमा कि एकदम मिठो हुन्छ कि एकदम नमिठो हुन्छ क्या फेरि।
है। हिउँले ढाकेको हिमालमा चौरी त चर्ने ठाउँ छैन। डालसमा बस्ने तामाङनी नाना पिरती लाउँछ कि लाउँदैन?
आदरणीय दर्शकवृन्द, नमस्कार, फ्याफुल्ला। तामाङ सोसाइटी अफ टेक्सासले 2862औँ ताग्लो सोनाम लोछार जनवरी 31, 2026 टेक्सासको अर्भिङ सहरमा भव्यताका साथ मनाएको छ। उक्त कार्यक्रममा टेक्सासमा रहेका तामाङहरू र गैर नेपालीहरूको बाक्लो उपस्थिति थियो। सो कार्यक्रममा मैले पनि अलाबामा सहरको प्रतिनिधित्व गर्दै सहभागिता जनाउने अवसर मिलेको थियो। आज म तपाईंहरूलाई तामाङ सोसाइटी अफ टेक्सासले आयोजना गरेको कार्यक्रममा जे देखेको थियो, ती दृश्यहरू देखाउने प्रयास गर्दैछु।
अनि तिर्खा लागेर, एकछिन थकाइ लागेर, थकाइ मारेर बस्दाखेरि डम्फुको तालमा एक दुईवटा गीत गाऔँ, डम्फुको तालमा छोटो माया पनि बाँडौँ भन्ने कुरा पनि मलाई यहाँ भएको जस्तो लाग्यो। अनि यसको साथसाथै मैले अतिथिगणहरू अथवा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूलाई शुभकामना आदान प्रदान गर्न सक्नुहुन्छ भनेर पनि मैले जानकारी गराउन चाहेँ। अनि ढ्याङ्ग्रोको आवाज अझै चर्को आइसकेको छ, डम्फुको चर्को आवाज पनि पछाडि पछाडि आइरहेको छ। मैले त्यति भन्दै गर्दाखेरि यो एउटा धामी झाँक्रीको कल्चर, एउटा संस्कृति हाम्रो पहिलादेखि नै रहिआएको छ। धामी झाँक्री हुन त हामी अहिले वैज्ञानिक युगमा छौँ। वैज्ञानिक युगमा झाँक्रीको महत्त्व के होला भन्ने कुराको पनि हामीलाई अनुभव हुन सक्छ, प्रश्न हुन सक्छ। त्यो प्रश्न जायज नै हो, तर जहाँ पहिला डाक्टर थिएन, वैज्ञानिक थिएन, त्यो बेलामा झाँक्री थियो। अनि अङ्ग्रेजीमै भन्नुपर्दाखेरि पनि एउटालाई यसलाई सामनसिप भनिँदो रहेछ। अनि मैले चाहिँ नि झाँक्रीलाई मजाले पुरा जोडतोडका साथ नाचेको पनि देख्न चाहेँ। त्यसै कारणले गर्दाखेरि यहाँहरूले पनि प्लिज साथ दिइदिनु होला। यो झाँकीमा जति जना धेरै भयो त्यति नै राम्रो हुन्छ। अघि मैले भने जस्तै हाम्रो लेक बेसी डाँडाकाँडाको अनुभव भइरहेको छ। हामी चिसो बतासले मनमा कता कता छोएको अनि थाकेर बस्दाखेरि डम्फुको तालमा नाच।
तामाङ सोसाइटी अफ टेक्सासको प्रथम अध्यक्ष सेरिङ तामाङले टुङ्ना बजाएर सबैलाई स्वागत गर्नुभएको थियो भने कन्सुलेट जनरल अफ नेपाल डालसको कन्सुलर सुरेश अधिकारी प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको थियो। कार्यक्रमलाई तामाङ सोसाइटी अफ टेक्सासका महासचिव प्रणेश लामाथिङले रोचक ढङ्गले सञ्चालन गर्नुभएको थियो।
सिङ्गो नेपाल यहाँ उपस्थित हुने कोसिस गरिरहेका छौँ। तपाईँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई हामी तामाङ सोसाइटी अफ टेक्सास हार्दिक स्वागत गर्न चाहन्छौँ।
लसो फ्याफुल्जी, अघि नै बहिनीले सबै कुरा बताइसक्नु भएको छ। अब हामी हाम्रो यो पुर्खाहरू, देवी देवता, तामाङहरूले गाउने गीत आज हामीहरू यहाँ सानो तमराहरूसँग गाएर प्रस्तुत गर्दैछौँ। स्वीकार।
तामाङ सोसाइटी अफ टेक्सासको प्रथम अध्यक्ष छिरिङ तामाङको समूहले प्रस्तुत गर्नुभएको यो साङ्गीतिक माहौलले साँच्चैकै रूपमा कार्यक्रमलाई आकर्षक बनाएको थियो।
सहकार्य गर्ने क्रममा हामीले यो टेक्सासमा चाहिँ यो काउन्सिलर लिएर आउनुपर्छ भनेर हामीले नेपाली समाज टेक्साससँग चाहिँ सहकार्य गरेर हामी यो तामाङ सोसाइटी अफ टेक्सासको प्रतिनिधित्व गर्दै म पनि यो प्रधानमन्त्रीज्यू विगतमा आउनुभएको थियो न्युयोर्कमा, हामी त्यहाँ ज्ञापन पत्र अथवा हाम्रो यो कार्यपत्र प्रदान गर्नको लागि म पनि उहाँहरूसँग चाहिँ गएको थिएँ। यो सहकार्य गर्ने क्रममा हाम्रो त्यतिखेर हाम्रो निवर्तमान अध्यक्ष, नेपाली समाज टेक्सासका निवर्तमान अध्यक्ष राजेन्द्रज्यू हुनुहुन्थ्यो। उहाँले सबै सङ्घ संस्थाको नाम लिँदाखेरि तर कतिपय ठाउँमा चाहिँ हाम्रो तामाङ सोसाइटी अफ टेक्सासको चाहिँ नाम चुकाउनु भएको छ है। मलाई अलिकति दुःख लागेको छ त्यो कुरामा, तर केही छैन। यति भन्नु पाउँदा पनि मलाई यति खुसी लागेको छ कि
तामाङ सोसाइटी अफ टेक्सासको अध्यक्ष कुमार योन्जनले जातीय रूपमा कहीँ न कहीँ तामाङहरूमाथि विभेद भएको तितो अनुभव व्यक्त गर्नुभएको थियो। त्यहाँ उपस्थित दर्शकहरूले लिनुभएको आनन्द अथवा उहाँहरूले गर्नुभएको रमाइलो दृश्यहरूले के स्पष्ट दर्शाउँछ भने हामीले नेपाल बिर्सेको छैन, हाम्रो भाषा, धर्म र संस्कृति भुलेको छैन भन्ने चरितार्थ देखाइरहेको थियो। साथसाथै विभिन्न सङ्घ संस्थामा आबद्ध भएका व्यक्तिहरूको पनि बाक्लो उपस्थिति थियो र राईहरूको परम्परागत नाच साकेलाले सबैको ध्यान आकर्षित गराएका थिए। यसले के प्रष्ट पारिदिएको छ भने हामी फरक भूगोलमा छैनौँ, हाम्रो नेपालीपन भुलेको छैन भन्ने सन्देश दिएको देखिन्छ।
मलाई विश्वास छ, तपाईँहरूले यो अवश्य पनि मन पराइदिनुहुनेछ।
नेपालको धादिङ, रसुवा, नुवाकोट र त्रिशुली भेगमा प्रख्यात रहेका म्हेन्दोमाया भाकामा दर्शकहरूले जानी या नजानी खुट्टा र कम्मर मर्काएर नाचेका थिए। यो दृश्य पनि अलग र मनछुने नै थियो। नेपालमा ऱ्याप सङ्गीतको मुहान बढिरहँदा अमेरिकामा रहेका तामाङहरूले लोप हुन लागेको म्हेन्दो मायाप्रति देखाएको ममताले पनि आफ्नो संस्कृतिप्रतिको मायाको भाव स्पष्ट देखिन्छ।
आफ्नो मान्छेहरूसँग बाँड्नुपर्छ, त्यसपछि घर बाहिरका हाम्रा वरिपरिका मानिसहरूसँग बाँड्नुपर्छ। त्यसकारण आफ्नो खुसीहरू आज आफ्नो मायालुसँग बाँडौँ। तामाङ गीतमा छ, तर मेलोडी तपाईँलाई मनपर्नेछ, रुचाउनुहुनेछ। जालमाया ट्र्याक प्ले गरिदिनु होला सुनिल। हाम्रो टेक्निसियन भाइ हुनुहुन्छ, तामाङ सोसाइटी अफ टेक्सासका ट्रेजरर हुनुहुन्छ उहाँ।
तामाङ सोसाइटी अफ टेक्सासको निम्तोमा गायक विजय लामा, गायिका निर्मला घिसिङ र गायक सन्तोष लामाको प्रस्तुतिमा दर्शकहरूले भरपुर आनन्द लिएको थियो। बाँकी दृश्य तपाईँहरू आफैले हेर्नुहोला।
नाना आमा सबैलाई एकदमै ह्याप्पी लोसार भन्न चाहन्छु है। अब यो यस्तो हुन्छ, लास्टमा कि एकदम मिठो हुन्छ कि एकदम नमिठो हुन्छ क्या फेरि है। त्यो भएर ठिक छ। एनिवे, यहाँहरू सबैजना यसपालि टेक्सासमा तामाङहरू अलि जनसङ्ख्या घट्यो कि क्या हो जस्तो पनि फिल भइरहेछ है मलाई। किनभने है, अलिकति, किनभने आजभन्दा 2 वर्ष अगाडि म आउँदाखेरि माहौल अलि अर्कै थियो र अहिले यसपालि 2 वर्षपछि अलिकति संजोगले अलिकति चेन्ज केही अलिकति महसुस गरेको छु मैले। तर पनि ठिकै छ, तपाईँ हामी परदेशमा छौँ, दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी जहाँ संसारको जुनै कुनामा भए पनि तपाईँ हामी एक आपसमा सधैँभरि मेलमिलाप हुनुपर्छ है, मन दुखाउनु हुँदैन एक आपसमा। संसारभरि रहनुभएका तामाङ दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण नेपालीलाई सोनाम लोछारको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज तामाङ समाज टेक्सासलाई, तामाङ सोसाइटी अफ टेक्सासलाई धेरै धेरै धन्यवाद फेरि पनि यो निमन्त्रणाको लागि। र कुमार आस्याङ धेरै धेरै धन्यवाद एन्ड the team, Texas Tamang सोसाइटीको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, एकदमै तपाईँ यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ यो निमन्त्रणाको लागि। फेरि पनि तपाईँ हाम्रो भेट भएको छ र अब ठिकै छ, अब केही क्षण, केही गीतहरू, केही गीत सङ्गीतहरू सुनौँ है तपाईँ हामी। र योभन्दा अगाडि 2 वर्ष अगाडि हाम्रो सूर्य आस्याङ हुनुहुन्थ्यो र उहाँले त्यो बेला हाम्रो सूर्य आस्याङ, please. Thank you, thank you so much आस्याङ।
है, फेरि पनि तपाईँ हामी भेट भएको छ हाम्रो सूर्य आस्याङ र त्यो बेला पनि हामी भव्य र सभ्य लोछार मनाएका थियौँ र यसपालि पनि हाम्रो कुमार आस्याङको कार्यकालमा हुनुहुन्छ है। तपाईँ हामी सबैजना भव्य र सभ्यसँग यो लोछार मनाऔँ भन्ने मेरो कामना छ।
हिउँले ढाकेको हिमालमा चौरी त चर्ने ठाउँ छैन, डालसमा बस्ने तामाङ नि नाना, पिरती लाउँछ कि लाउँदैन? पूर्णेको जुन औँसीको रात, पूर्णेको जुन औँसीको रात, 18 तामाङ 36 जात, तिमी त मोकोतान म परे वाइबा, गरौँ न आजै मनको बात। हो कि होइन हजुर?
तपाईँ हामी भेट हुनलाई सजिलो छ, तर भेट भइसकेपछि छुट्नलाई गाह्रो छ। किनभने परदेशमा जब म धेरै संसार घुमेर हिँड्दाखेरि मैले धेरै दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, आस्याङ आङेहरू भेट हुन्छ र यहाँहरूको माया, यहाँहरूको सद्भाव सधैँ, यहाँहरूको आशीर्वाद सधैँ यो मुटुमा सजाएर राखेर हिँडिरहेको हुन्छु। र त्यही हो, जीवनमा यस्तै छ। हेर्नुहोस्, हामी जति टाढा भए पनि नेपाली गीत सङ्गीत एउटा यस्तो माध्यम हो जो चाहिँ तपाईँ हामीलाई सधैँ एकदमै नजिक भएको महसुस गराउँछ। र त्यसै कारणले गर्दाखेरि सधैँभरि नेपाली गीत सङ्गीत सुन्नुहोस्, आफ्नो कल्चरलाई माया गर्नुहोस्, आफ्नो संस्कृति जगेर्ना गर्नुहोस्, यही भन्न चाहन्छु। र भन्दै अन्तिम गीत तपाईँहरूको लागि, भोलि फर्की आउँछु आउँदिन, तिमीलाई भेट्न पाउँछु पाउँदिन, यो गीत स्वीकार्नुहोस्। र मैले यहाँनिर देखिरहेको छु क्यालिफोर्नियादेखि मेरो आस्याङ, रोज आस्याङ, I'm sorry bro, तपाईँलाई पनि धेरै स्वागत गर्न चाहेँ। चाइनिज भाइ, हाम्रो रोज आस्याङ, उहाँ त्यत्रो टाढाबाट तपाईँहरू यो डालासमा लोसार मनाउनलाई उहाँहरू पनि टाढाबाट आउनुभएको छ। उहाँहरूको लागि एकचोटि डालासवासीले तालीको स्वागत गरिदिनुहोस्। Thank you, thank you. तपाईँहरूको त्यो यो टाढाको यात्राबाट तपाईँहरू यहाँसम्म आइदिनु भयो, तपाईँहरूलाई मुरी मुरी धन्यवाद। र डालासको तामाङ समाजको तर्फबाट, अर्गनाइजरको तर्फबाट र कलाकारको तर्फबाट तपाईँहरू चाइनिज भाइ, मेरो रोज आस्याङ, क्यालिफोर्निया तामाङ सोसाइटीको विशेष अतिथि हुनुहुन्छ उहाँहरू, र तपाईँहरूलाई पनि धेरै स्वागत छ। र कुमार आस्याङ, तपाईँ अगाडि अगाडि आउनुहोस् है, तपाईँ अगाडि आउनुपर्छ है, किनभने एकदमै ह्यान्डसम अध्यक्षज्यू हुनुहुन्छ फेरि उहाँ, फेरि हेर्नुहोस् है। मलाई लाग्छ अर्को 2 वर्षपछि मैले आस्याङलाई भेट्दाखेरि आस्याङसँग एउटा आङे पनि होला कि क्या हो जस्तो लागेको छ। अनि यहाँनिर मलाई आज एउटा कुरा भन्न मन लागेको के छ भने, मेरो भाइ सन्तोष, नेपाली तारा, जो आवाजको एकदमै धनी, एकदमै आवाज बुलन्द आवाजको खानी है, एकदमै भाइ, मेरो भाइ, हामी पनि दाजुभाइ धेरै वर्षपछि आज यो परदेशमा भेट भएको छ है। भाइलाई पनि एकदमै स्वागत गर्न चाहेँ मैले यहाँ। त्यसपछि मेरो बहिनी निर्मला घिसिङ, जो हाम्रो तामाङ समाजको र तामाङ गीत सङ्गीतको एकदमै प्रख्यात गायिका हुनुहुन्छ है, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हामी नेपालमा त्यति भेट हुन नपाए पनि हामी परदेशमा भेट हुँदो रहेछ। यो एउटा चाहिँ संजोगै मान्नुपर्छ तपाईँ हाम्रो। र त्यसपछि अर्को एकदमै राम्री, एकदमै सम्धिनी, मेरो नेपालदेखि नै सम्धिनी है। मेरो त अब भन्डाङ भुन्डुङ एउटा भइसक्यो, मैले उहाँलाई सम्धिनी भन्छु, तर उहाँको अहिलेसम्म बिहा भएको छैन है फेरि। रश्मि तामाङ, जो नृत्यको साह्रै राम्रो नृत्यको क्विन, रानी भन्न चाहन्छु म। र म पनि उहाँको फ्यानै हो पहिलादेखि नै। र एउटा चाहिँ पहिलादेखि नै एउटा म्युजिक भिडियोमा एउटा चाहिँ राखौँ भनेर खोज्दै हिँडेको, यहाँ आएर भेट भयो है उहाँलाई फेरि। आस्याङहरू हेर्नुहोस् है, सम्धिनी कस्तो छ? हाम्रो अध्यक्षज्यू त अस्तिदेखि नै लट्ठै परिरहेको छ। भन्दै आज अन्तिम यो गीत तपाईँहरूको लागि, माया है बस्ला रसैले, छुटाउन खोज्ला कसैले है त, स्वीकार्नुहोस् तपाईँहरूलाई।
आदरणीय दर्शकवृन्द, तामाङ सोसाइटी अफ टेक्सासले आयोजना गरेको कार्यक्रमको बारेमा तपाईँहरूले छोटो जानकारी त प्राप्त गरिसक्नु भएको छ। तर आज मैले सफल गायक विजय लामाको बारेमा केही थोरै विषयवस्तु राख्न चाहन्छु।
हुन त नखानु पानी तोङ्बाको त्यो पारिपट्टि भट्टीको गीत तथा म्युजिक भिडियो सार्वजनिक गरेपछि गीत सङ्गीतको करियरमा पछि फर्केर हेर्नु परेको छैन गायक विजय लामाले। उहाँले गाउनुभएको दर्जनौँ गीतहरू दर्शकहरूको मुखमा कण्ठस्थै छन्। त्यसैले होला अमेरिका लगायत विश्वका विभिन्न देशमा गएर आफ्नो प्रस्तुति दिन सफल हुनुभएको छ गायक विजय लामा। अमेरिकाको टेक्सासमा रहेका तामाङहरूले पनि उहाँको गीत सङ्गीतलाई माया गरेर नै धेरै पटक पटक बोलाउनु भएको छ र उहाँ पनि टेक्सासमा आएर आफ्नो प्रस्तुतिहरू दिइरहनु भएको छ। 2862औँ ताक्लो सोनाम ल्होसारको अवसरमा पनि उहाँ यहाँ आइपुग्नुभयो र आफ्नो प्रस्तुतिमा सम्पूर्ण दर्शकहरूलाई मजासँग नाच्नुभयो र स्टेज छोडेर दर्शकसँगै फ्लोरमा लयमा लय मिलाउँदै, कम्मर भाँच्दै दर्शकहरूलाई आफ्नो गीत सङ्गीतमा नचाउन सफल हुनुभयो गायक विजय लामा। तर मैले यो बारेमा तपाईँहरूलाई भनिरहँदा यो भिडियो हेरिरहने धेरै साथीहरूलाई लाग्न सक्छ, देश छोडेर जानेहरूले डम्फु र तामाङ संस्कारलाई माया गरेर के अर्थ भयो र? तर टेक्सासमा रहेका तामाङहरूले यो कार्यक्रमको आयोजना गरेर हामी अहिले नेपालको भूगोलमा नभएर के भयो र, तर हामीले अमेरिकाको टेक्सासमा तामाङ भाषा र गीत सङ्गीतलाई अनि तामाङ सभ्यतालाई फैलाउँदैछौँ भन्ने सन्देश दिइरहेको छ। त्यसकारण आजको यो अवस्थामा तामाङहरू विश्वभर फैलिसकेको छ भन्ने एक बलियो उदाहरण पनि हो यो। आदरणीय दर्शकवृन्द, कपिराइटको कारणले गर्दाखेरि मैले उहाँले प्रस्तुत गर्नुभएको गीत सङ्गीतको भिडियोहरू मैले यहाँ जस्ताको तस्तै प्रस्तुत गर्न सकेको छैन। तर मैले सारा खबरको पेजमा र मेरो आफ्नो पेजमा एउटा कपी भने मैले प्रस्तुत गरेको छु। त्यहाँ गएर तपाईँहरूले हेर्न नभुल्नुहोला। साथसाथमा मैले अमेरिकाभरि र विभिन्न देशमा गएर भिडियो निर्माण गर्ने प्रतिज्ञा गरेको छु। ती भिडियोहरू हेर्नको निम्ति तपाईँहरूले सारा खबर युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्सनुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। कस्तो लाग्यो कमेन्ट छोडिदिनु होला। हस् त, नमस्ते, धन्यवाद।